डाक्टरहरू आन्दोलनमै, ठूला अस्पतालको सेवा प्रभावित। काठमाडौँ महानगर र अभियन्ता बीच जुट्यो सहमति। अभियन्ता इले आन्दोलन स्थगित गर्दै। 2084मा एकल बहुमतको सरकार बनाउँछौ केपी शर्मा ओली। सर्वोच्चको व्याख्या, तलाकलाई सम्बन्ध विच्छेद मान्न मिल्दैन। एमालेको बागमतीको अध्यक्षतामा 5 जनाको उम्मेदवारी दर्ता। हिजो भएको नेपाल र मङ्गोलियनको क्रिकेट म्याचमा कुशलले विस्फोट ब्याटिङसँगै बनाए 7 रेकर्ड। नेसनल लाइफ इन्सुरेन्सको 3 दिने चेयर स्पर्शन कार्यक्रम सम्पन्न। जेसिस क्षेत्र नम्बर क को सम्मेलन विराटनगरमा, आविष्कार केन्द्रलाई सम्मान गर्ने। यसैगरी दराजको दराज क्यान्डी अनलाइन गेम खेल्न सार्वजनिक। गोठबाट पर्यटकीय बस्तीमा विकास भएको घोडाघोडी तालमा भने विकासको लहरको। फेवातालको 65 मिटर भित्रका संरचना 6 महिनाभित्र अनिवार्य हटाउनु पर्ने। महालक्ष्मी विकास बैङ्कका ग्राहकलाई विभिन्न सेवाहरूमा छुट। नेपालमा 2 खर्ब 64 अर्ब प्रत्येक वैदेशिक लगानी जलविद्युत 32.8% बढ्यो। कानुन निर्माणलाई व्यवस्थित गर्न छुट्टै कानुन बनाइँदै। नेपाललाई टाई ब्रेकमा हराउँदै भारत फाइनलमा पुग्यो। सरकारले बिजनेस नदिँदा सुदूरपश्चिम प्रदेशमा एक महिनादेखि अनिश्चितकाल बन्द। अन्य र सबैले 17 असोजदेखि नाटक देखाउने। सरकारले ल्यायो यस्तो नियम, अब दैनिक 20 किलो सुन आयात गर्न सकिने। नयाँ खिम्ती सर्वसेटनको क्षमता बढ्यो, विद्युत खेर नजाने। नमस्कार, म विनोद शाही। हामीले अहिलेसम्म तयार पारेको यो रिपोर्ट तपाईहरूलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। अब भने आजको पहिलो खबर सुरु गरौँ। डाक्टरहरू आन्दोलनमै, ठूला अस्पतालको सेवा प्रभावितबाट सुरु गरौँ। आवासीय चिकित्सक लगायत अन्य स्वास्थ्यकर्मीको आन्दोलनका कारण ठूला अस्पतालहरूको ओपिडी सेवा बुधबार पनि प्रभावित भएको छ। वीर त्रिवि शिक्षण अस्पताल लगायतका ठूला अस्पतालमा ओपिडी सेवा लिन आएका सर्वसाधारणले आज पनि चिकित्सक भेट्न पाएनन्। सरकारले स्वास्थ्यकर्मीहरूलाई हातपात गर्नेहरूमा स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था ऐन अनुसार कारबाही गर्ने प्रतिबद्धता नजनाए पनि स्वास्थ्यकर्मीका लागि सुरक्षित कार्यान्वयन सङ्घर्ष समिति र आन्दोलन रोकिने छैन। सङ्घर्ष समितिको स्वास्थ्यकर्मीको सुरक्षाको प्रत्याभूति गर्नका लागि अस्पताल परिसरमै सशस्त्र प्रहरी बलको टोली राख्नुपर्ने, कुटपिटमा परेका स्वास्थ्यकर्मीका लागि बिमा र समुचित क्षतिपूर्ति व्यवस्था कार्यान्वयनमा आउनुपर्ने माग अघि सारेका छन्। साथै स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066मा संशोधन गरेर कुटपिट गर्नेहरूलाई कैद र जरिमाना दुवै गर्ने ग्यारेन्टी गर्नुपर्ने, न्यूनतम सजाय कम्तीमा 1 वर्ष बनाउनु पर्ने माग पनि गरेका छ। अहिले ऐनमा 1 वर्षसम्म कैद वा 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनुपर्ने व्यवस्था छ। स्वास्थ्य संस्थालाई सुरक्षित कार्यस्थल बनाउन अस्पताल प्रमुख, नजिकै प्रहरी कार्यालय प्रमुख, उपभोक्ता र कानुनी अधिकारीहरू सहितको समन्वय समिति गठन गर्ने र त्यस मार्फत नियमित कार्य गर्न सुनिश्चितता गर्नुपर्ने समितिले माग गरेको छ। स्वास्थ्यकर्मीको सुरक्षा सँगसँगै आवासीय लगायतका अन्य चिकित्सकहरूको हक हितको माग पनि अगाडि सारिएको छ। यसैगरी बागमती अध्यक्षतामा 5 जनाको उम्मेदवारी परेको छ। नेकपा एमाले बागमती प्रदेश अध्यक्षताका लागि 5 जनाको उम्मेदवारी दर्ता भएको छ। केन्द्रीय कार्यालय च्यासलमा जारी बन्द सत्र अध्यक्ष पदका लागि कृष्णप्रसाद दाहाल, केशव बहादुर बुढाथोकी, कैलाश प्रसाद डुङ्गेल, सानु कुमार श्रेष्ठ र केशवराज पाण्डेको उम्मेदवारी दर्ता भएका हुन्। उपाध्यक्षमा 4 जनाको उम्मेदवारी परेको छ। उपाध्यक्षमा सुभाष चन्द्र ठकुरी, नारायण प्रसाद खतिवडा, दार्बा जोद्रे लामा, ईश्वरचन्द्र पोखरेल र राजेन्द्र राजस्थललाई उम्मेदवारितामा दर्ता गराइएको हो। सचिवालयमा पनि 4 जनाको उम्मेदवारी परेको छ र सचिवमा रत्न गुरुङ, नवराज शिवाली, हस्तबहादुर पण्डित र डाक्टर रामकुमारी अधिकारीको उम्मेदवारी दर्ता भएको छ। खुला र महिला गरी 2 उपसचिवका लागि 12 जनाको उम्मेदवारी दिएका छन् भने उपसचिवमा खडक बहादुर खत्री, गङ्गादेवी श्रेष्ठ, डम्बल पाण्डे, टाँसी लामा, भक्तकुमारी लामा, ओमराज पन्त, ठाकुर प्रसाद गजुरेल, कृष्णहरि थापा, रमेश महर्जन, प्रेमप्रसाद महर्जन र राजेन्द्र श्रेष्ठ र रिता गौतम ढकालले उम्मेदवारी पारेका छन्। यो अधिवेशनले 5 पदाधिकारीहरू सहित 240 सदस्य प्रदेश कमिटी चयन गर्दैछ। नेतृत्व चयनका लागि भोलि बिहान 8 बजेदेखि मतदानको कार्यसूची तय भएको छ।
काठमाडौँ महानगर र अभियन्ता यी बीच जुट्यो सहमति। साना सडक व्यवसायीलाई विकल्प बिना व्यवस्थापित गरिएको भन्दै प्रदर्शन यी र काठमाडौँ महानगर बीच सहमति जुटेको छ। मंगलबार भएको वार्तामा 4 बुँदे सहमति पत्र तयार गएको थियो, तर अन्तिम यथार्थ चौथो बुँदामा कुरा नमिल्दा वार्ता भाँडिएको थियो। बुधबार फेरि भएको छलफलपछि चौथो बुँदालाई थप संशोधन गरेर सहमति जुटाइएको काठमाडौँ महानगरपालिकाका स्रोतले अनलाइन खबरलाई बताएको थियो। सहमतिपछि प्रदर्शन यीले 9 बजे पत्रकार सम्मेलन गरेर आन्दोलन स्थगितको घोषणा गर्दैछन्। मंगलबार भएको सहमतिको पहिलो बुँदामा 8 दिनदेखि राष्ट्रिय सभागृहको मूल गेटमा उभिएर प्रदर्शन गरिरहेका अभियन्ता यी र सहभागिताका अन्य स्वास्थ्य लाभको कामना गर्दै प्रदर्शन स्थगित गर्ने भनिएको थियो। दोस्रोमा फुटपाथ सार्वजनिक स्थलमा व्यापार गर्ने क्रममा जफत भएका सामग्रीहरू महानगरको स्टोरमा भएसम्म यकिन गरेर सम्बन्धित धनीलाई फिर्ता गर्ने भनिएको थियो। तेस्रो बुँदामा अनौपचारिक क्षेत्र मार्फत हुने व्यवसाय र व्यापारलाई व्यवस्थित गर्न व्यापार गर्ने स्थल, समय, व्यापार गर्न आवश्यक मानिने व्यक्ति यकिन गर्न स्थान उपलब्ध गराउन सुझाव दिने गरी एउटा अध्ययन मिति बनाउने भनिएको थियो। र यसैगरी समितिमा महानगरले तोकेका 3 जना यीका तर्फबाट 2 प्रतिनिधि, भौतिक तथा यातायात मन्त्रालयका एक एक प्रतिनिधि र सहरी विकास मन्त्रालय र ट्राफिक प्रहरीबाट एक एक जना प्रतिनिधि रहेको भनिएको थियो। 2084 मा एकल बहुमतको सरकार बनाउँछौ केपी शर्मा ओली। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मिसन 84 सुरु भएको र एमालेलाई पहिलो शक्ति बनाएर एकल बहुमतको सरकारको नेतृत्व गर्ने दावी गरेका छन्। बुधबार एमाले कर्णालीको प्रथम अधिवेशन उद्घाटन गर्दै अध्यक्ष ओलीले पार्टीलाई बलियो राष्ट्रिय शक्ति बनाएर 2084 को निर्वाचनमा सत्ता गठबन्धनलाई धोबीले लुगा धोए जस्तो धोइदिने दावी गरेका छन्। हामीले मिसन 84 भनेका छौँ, यो भनेको साल फेरिने होइन, हामी एकबद्धता भएर नेतृत्वमा जाने सङ्घर्ष हो। अध्यक्ष ओलीले भने 2084 मा अहिलेसम्मको गठबन्धनलाई धोबीले लुगा धोए जस्तै धोएर सुकाउँछौँ। एमाले सरकारको नेतृत्वमा जान भन्दा मुलुकमा समृद्धि चाहेको पनि एमालेको अबको पाटो र अबको बाटो मिसन 84 रहेको ओलीले बताएका हुन्। मिसन 84लाई अर्थपूर्ण बनाएर एमाले एकलौटी सरकार बनाउनेछ। उनले भने यो अधिवेशनबाट हामीले विचारमा र सङ्गठनमा छौँ र विचार सङ्गठन एकजुट र राष्ट्रियताका सवालमा एकताबद्धता भएर सन्देश दिन आवश्यकता रहेको समेत उनले बताएका हुन्। उनले वर्तमान गठबन्धन सरकारले देशको स्वाधीनतालाई लम्पसार बनाएको ओलीको आरोप समेत छ। अध्यक्ष ओलीले राष्ट्रिय एकता, स्वाधीनता र सार्वभौमतामा रक्षा, सामाजिक न्याय सहितको समृद्धिका लागि एमालेलाई बलियो राष्ट्रिय शक्ति नबनाएसम्म देशले निकास नपाउने दावी समेत गरेका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले वर्तमान सरकारले नै क्विन्टलका क्विन्टल सुन तस्करीमा लागेको आरोप समेत लगाएका छन्। सत्ता स्वार्थका लागि गठबन्धन सरकार जेसुकै गर्न पनि तयार छ। विमानस्थलमा क्विन्टलका क्विन्टल सुनटल आउँदा पनि देखिँदैन, चेक जाँच गर्ने मेसिन कराउँदैन, जा जा भन्छ त्यहाँ बसुन्जेल लैजा लैजा भनेर क्विन्टलका क्विन्टल बाहिर पठाइन्छ। उनले भने यो सरकार आफूले काँक्रा चोरेर बिया अरूको गालामा टाँसिदिने जस्तो गर्दछ। उनले नेपाल कम्युनिस्ट पार्टी नेकपा बिउताउन अब सम्भावना रहेको बताएका छन्। नेपाल सरकार ढालेर नेपाली काङ्ग्रेसको शरणमा गएकाहरूले जनतालाई झुक्क्याउन नेकपा बिउताउने कुरा गरेको ओलीले आरोप समेत लगाएका छन्। नेकपा सरकार ढालेर काङ्ग्रेसको शरणमा गइरहेकाहरूले जनतालाई झुक्क्याउन नेकपा बिउताउने कुरा गर्दा हिचकिचलाएर हाँसो लाउँछ। त्यो त अब सम्भव छैन। सम्भव नहुने कुरा यी फटाहरूले कति जेलसम्म गर्ने हुन्? जे गर्छ नेकपा एमाले गर्छ, अरू कुनै कुरा अरू कसैको विकल्प छैन भन्छन् केपी शर्मा ओली। दर्शक महानुभावहरू, अहिलेलाई भने यति नै। यस्तै सत्य तथ्य र ताजा खबर सहित आउने बाचा गर्दै अहिलेलाई भने बिदा हुनु पर्ने हुन्छ। हस्त नमस्कार। तपाईँको दिन शुभ रहोस्, तपाईँको रात शुभ रहोस्, शुभ।